अर्कै करेन्ट चाउचाउ पाक्दैछ। किन पाक्दैछ करेन्ट चाउचाउ भन्नुहुन्छ भने चाहिँ पुरै करेन्ट को कोलाई मनपर्छ करेन्ट बब्बालाई। साथीहरू हेर्नुहोस् त यहाँ करेन्ट, बाफ्रे बाफ्रे, ल बाफ यस्तो दामी आएको छ, को कोलाई मनपर्छ होइन। आज चाहिँ अब हामीले चाहिँ अब बुढाबुढी बसेर करेन्ट खाने, यत्रो खाइसकेछौँ हामी।
मलाई पनि थोरै लागेन त भाइ।
अनि लु नि त हौ, आउनु नि त हौ यसो खानु। ल हेर्नुहोस् है,
अलिअलि खाँदैमा त केही हुँदैन त। म त्यहाँ खोर्सानी टोक्नु पर्यो भन्दैछु।
खोर्सानी टोक्ने, आमामा अलिक बढी भएन र। ल हेर्नुहोस् है,
मसला होला।
यसको पिरो अर्कै हुन्छ, बारीको खोर्सानीको पिरो अर्कै हुन्छ।
अन्त अनि ल हेर्नुहोस् है, यो गर्मीमा अलिक पिरो चाहिँ मलाई कमै हाल्दै ल, म पिरो कमै
अरे राम गरेको।
यति नै हाल्ने, नहाल्ने अब।
खान्छु। त्यही हो पिरो चाहिँ। ए त्यो चाहिँ के हो, पिरो होइन
यो चाहिँ ऊ हो, यो ग्रेभी।
रङ हो, ग्रेभी है। आमामा यो करेन्टको क्रेभिङ यस्तो हुन्छ नि, यो क्रेभिङ चाहिँ साँच्चै भनेको भने यो राम्रो चिज चाहिँ होइन क्या। कसम होला मलाई करेन्टकोमा चाहिँ मैले के भन्न खोजेको, एकचोटि खाएपछि अर्कोचोटि क्रेभिङ हुन्छ क्या पुरै। त्यो खोइ किन हो यस्तो साह्रो क्रेभिङ हुने, यो के हो निसा जस्तो होइन। पुरा आज खायो भने भोलिपल्ट चाहिँ कस्तो के खाउँ के खाउँ के खाउँ, करेन्ट खान पाए हुन्थ्यो, करेन्टलाई चाहिँ कडप्प समातेर गरम गरम टोक्न पाए हुन्थ्यो भनेर भित्रैदेखि यत्तिकै हुन्छ क्या। तर कस्तो लाग्छ भने नरमाइलो लाग्छ, किनभने करेन्ट अब राम्रो चिज त होइन, तर पनि क्रेभिङ हुन्छ भित्रैदेखि क्रेभिङ। मलाई क्रेभिङ भएको एक महिनादेखि भएको थियो। मैले अस्ति एकचोटि खाएँ, त्यहाँदेखि त्यो भिडियो पनि हेर्नुभयो होला युट्युबमा, त्यहाँ मैले त्यहाँ खाएदेखि अहिलेसम्म मलाई क्रेभिङ भइरहेको थियो क्या,
के हो क्रेभिङ भनेको?
खाउँ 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 लाग्ने,
ए त्यसलाई क्रेभिङ भन्छ।
अँ पुरै क्रेभिङ क्या।
के रहेछ क्रेभिङ भनेको? बा क्रेजी हुनु हो कि भन्दै सोचिरहेको थिएँ क्या।
होइन होइन क्रेभिङ नि पुरा खाउँ खाउँ पुरै यो भइरहेछ।
मलाई नि अलिअलि सिकाइदिनु न इङ्ग्लिसमा बोल्न।
यस्तै हो अब के गर्नु, नखाउँ भने खान मन लाग्छ, खाउँ भने पेट पोल्छ भने जस्तै हो, त्यस्तै हो। तपाईँहरू पनि को को हुनुहुन्छ? हाम्रो मुवालाई चाहिँ एक दिन चाहिँ आँखा छोपेर खुवाउनु पर्ने करेन्ट। तपाईँ पनि करेन्ट खान सिक्नु क्या मुवा। अनि किन
म आज करेन्ट खानु पर्यो, भोलि बिहान मुवाको ड्युटी जाँदा जाँदै बिग्रन्छ।
सबैलाई त्यस्तै हुन्छ नि कान्छी। ल आज चाहिँ पिरो कम हालेर खाउँ ल।
म त राति नै गइहाल्छु, ड्युटी सकिहाल्छ।
ल ल ल ल प्याज पनि, प्याज हालेर खान मजा हुन्छ।
खोर्सानी पनि काट्ने हो र?
अँ खोर्सानी काट्छिस् तँलाई करेन्टमाथि, तिमाथि खोर्सानी काट्नु खान कडाप्पा टोकेर लु त।
हाम्रो बारीको खोर्सानी।
अनि
कस्तो मिठो गर्मी
आज चाहिँ यस्तै छ है हाम्रो घरको घर घरको कहानी।
गर्मी छ आज त।
गर्मी भन्नुहुन्छ भने यस्तो गर्मी छ अहिले, झन् पछि भदौमा के हुन्छ होला,
भदौमा होइन, अब वैशाखभरि पानीको जोक छ अरे, जेठ असार साउनभरि पानी छैन अरे।
खै त पानी चाहिँ, पानी चाहिँ खोइ त,
आउँछ होला नि त अब।
खोइ त बोलाउनु न।
बाटोमा आउँदै होला।
हिजो पनि त दिनभरि घाम लाग्यो, राति पानी आयो क्या होइन?
राति पानी आयो, राति
अनि
राति पानी कतिखेर आयो? एकछिन त आयो नि,
कस्तो शीतल भयो,
आयो नि, हुन्डरी आयो।
कस्तो शीतल। म त ब्ल्याङ्केट ओढेर सुतेको।
म त झ्यालस्याल बन्द गरेर त्यतिकै सुतेको।
बडाङ बडाङ पड्किँदै थियो यहाँ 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 यहाँनिर हाम्रोमा चाहिँ के छ भने ऊ त्यहाँनिर कहिले बाँस काट्दैन, कमसेकम त्यो बाटोको बाँस त काटिदिनु पर्छ नि।
टर्चहरू त हो
रातभरि बडाङ बडाङ पड्किन्छ क्या, त्यो गर उजुरी नै हालिदिनु जस्तो, त्यस्तो त पाइँदैन नि त।
हावा।
अनि अब अर्काको त्यो बाटोमा अहिले त सार्वजनिक बाटोमा भनेको त्यसरी छेक्न पाइँदैन, बाँसहरू काट्नुपर्छ, किनभने त्यसले गर्दाखेरि
के हो तेरो कुल्फी खाएन?
खान भनेको यहाँ गर अनि म गएको
पड्किन्छ। हिजो यहाँनिर यस्तो पड्क्यो, बडाङ के बडाङ पड्क्यो, तर के गर्नु
खा, भोलिदेखि दिन्न म तँलाई।
अब यहाँ हाम्रो
यसले पनि महँगो मात्रै खान खोज्दो रहेछ।
यो चार्लीले सस्तो खाँदैन भन्नेको होइन मैले अघि नै।
अँ फुटाएर दिएको भए खान्थ्यो कि, धेरै उसलाई चिसो भयो क्या।
अँ महँगो मात्रै खाएको भनेको त अर्को भएदेखि त खाइसक्छ।
अँ खायो खायो, खै कहाँ राखो, खायो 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 खायो, यहाँ ओइ फटा, ओइ फटा, चार्ली फटा, ओइ तेरो कुल्फी खाइदेऊ, तेरो कुल्फी खाइदेऊ, तेरो कुल्फी खाइदिन्छु म।
तेरो कुल्फी खाइदिउँ भन्नु न।
दाँत देखाइदे न, दाँत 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 देखाइदे, देखाइदे, देखाइदे,
इ तँलाई तँलाई
मोबाइल टोक्थेला नि।
तँलाई टोक्छ।
देखाइदे न, दाँत देखाइदे, बत्तीसवटा दन्ती देखाइदे।
भयो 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 भयो। यो कस्तो भुक्छ भने कानै खाने गरी भुक्छ हौ।
के हो?
आमामामा। यहाँ हाम्रो करेन्ट चाहिँ भाग लाउँदैछ कान्छीले है।
लु लिनु, सबैभन्दा धेरै तपाईँलाई नै दिएको छु।
किन
सबैभन्दा थोरै मुवा र ममा छौँ, त्यसमा अलिक तपाईँले चोरी नै हाल्नु।
होइन, म चोर्दिनँ आज म यति नै खान्छु, आज म खाँदिनँ धेरै।
ए
प्याज चाहिँ हाल्दैन त, किनभने यो यति नै खाने हो। मुवा लु त, मुवाको आज बाइट लु, पहिलो बाइट मुवा, पहिलो बाइट। सबैभन्दा थोर तैँले खा कि
तपाईँलाई अलिक धेरै नै दिएको हौ।
ए हो। ल तँ त भुँडी ल ल मुवा मुवाको सुरुको बाइट लु कस्तो छ मुवा?
काँटा चम्ची छ नि। चम्ची हो चम्ची।
ए त्यो चम्ची चाहिँ ननिकाल्नु न हौ। लो लो हाम्रो मुवा यहाँ बाइट हानिदिनु लो।
पिरो चाहिँ कतिको छ हौ
पिरो हुँदैन हो, के साह्रो पिरो पिरो भन्नुहुन्छ, कहाँ पिरो हुन्छ त्यस्तो साह्रो? यो
कान्छी?
भन्नु न।
उता सिन्कीको अचार अलिकति ल्याए त।
सिन्कीको अचार चाहिँ नखानु, अब झन् पिरो हुन्छ हो, त्यसो खानु न।
सिन्की अमिलो मिठो हुन्छ।
ल आम्मामा बाइट, पहिलो बाइट।
म चाहिँ खोर्सानी पनि खानु मन लाग्यो नि,
आम्मामा त पनि उतै बस कान्छी, उतै बस खोर्सानी। ल हेर्नु त यहाँ पहिलो बाइट।
मिठो छ।
आम्मामामामा यहाँ सिन्कीको अचार। आम्मामामा अमिलोसँग।
अमिलोले पिरो काट्छ भनेर हो नि।
आम्मामामा खानु खानु मुवा खानु, मजाले खानु। करेन्ट बाफ्रे बाफ्रे।
तपाईँ के 8848 खाने हो?
म खान्न 8848 पनि। अह नखाने।
म खाने 8848।
ल यहाँ यता फेरि कोक झर्दैछ। लो पिच पारिदियो फेरि यसले। ल साँच्चै।
ब
अघि मुही खानु रहेछ।
ल ल मलाई चाहिँ पानी नि, पानी हो यो पानी नै ठिक छ मलाई। लु खा खा खानु खानु बब्बाल छ ल। ल
अब म नि कुन दिनदेखि क्रेभिङ हुन थाल्नुहुन्छ,
अँ हो त, यस्तै भयो भने त क्रेभिङको हुन्छ त मुवा।
बानी हुन्छ, खाउँ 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 लाग्छ कि कुनै दिन अमिलो पिरो।
यहाँ मलाई त्यस्तै भइरहेछ। अँ जान हौ कान्छी लिएर आइज न हौ, करेन्ट हान्ने भन्नुहुन्छ तपाईँ। अनि त्यतिखेर भ्लग बनाउनु पर्छ ल मुवा। सासू बुहारी बसेर
अस्ति दिदीलाई पोल सुनाउँदै हुन्छ कि
के सुनाउँदै हुन्थ्यो पोल?
मकै सकै खाँदैन, दुनियाँ करेन्ट र सरेन्ट खान्छ भन्दै थियो।
अँ
यो भिडियो खिचेर पठाइदिनु त दिदीलाई।
कसले?
त्यही हाम्रो सुटी छिन् नि एकजना,
बाफ्रे बाफ्रे।
दिदीलाई पोल सुनाउँदै थिइन् क्या म हङकङ गएको दिदीलाई। त्यो सुटीले चाहिँ के भन्दै थिइन् भने बारीका मकै सकै अर्ग्यानिक खाँदैनन्, खालि त्यही करेन्टमा झुन्डिन्छन्, भोक लाग्यो भने करेन्ट ल्याएर खान्छन् भन्दै थिइन् कि।
ल यता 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 हेर्नु। लो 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 लो।
त सुटीले यो भिडियो पठाइदिनु न छोरीलाई।
त्यही हो नि। लु लु उहाँ दुईवटा तिनवटा डाइरेक्ट हान्ने हो कि किन तपाईँलाई त्यस्तो पिरो भएको? थेट। ल
टोक्नु त पिरो छैन,
सासू आमालाई जबरजस्ती समातेर के अरे खोर्सानी खुवाउँदै भनेर लेख्थ्यो क्या, बुहारीले जबरजस्ती समातेर खोर्सानी खुवाउँदै। आमामामा
दामी छ खोर्सानी। खोर्सानी खानु त कस्तो मिठो छ।
बाफ्रे बाफ्रे। ल हेर्नु त यहाँ
884।
884।
अनि त्यही भन्नुदेखि
ल ल म खान्छु ल, किनभने म अब त्यो किन खोर्सानी भुइँमा राखेँ कि?
8848 हो। होइन, भुइँमा टेबलमा हो। कस्तो भयो?
तँलाई नै कम छ खा।
होइन, अहिले खाउँला नि पाउँ।
खानु नखानु म, तर मिठो।
एउटा पिरो छैन, मैले स्याक्की स्याक गरेर सक्न आँट्नुपर्छ छेउमा बसेर
आइसले हानिदिन्छ यति त होइन।
खान्छ। उसको लागि म एउटा राखिदिएको छु,
एउटा मजाले खान्छ,
एउटा अहिले आउनु चाहिँ पकाएर दिन्छु। एउटा के दुइटा उडाइदिन्छ नि त्यसले त।
दुइटा उयो पिरो पनि दुइटै हाल्छ त्यसले।
एउटा
एउटा पिरो खतरा, दुइटा पिरो खतरा। मान्छेले 5वटासम्म खाएको छन् अरे हौ
पाँचवटामा पाँचवटा खोर्सानी हालेर खान्छन्।
है।
अस्ति हामीले एकचोटि 5वटामा 4टा खोर्सानी हालेर खाएको थियौँ नि, थाहा छ?
है?
कस्तो पिरो भएको थियो नि त्यो।
कहिलेको कुरा
अस्ति नै उहाँ बहिनीहरूसँग खाँदा
हो?
कस्तो पिरो भएको थियो।
बबाल बबाल यार।
खाने खोर्सानी
आहा
म त यही त घटघटी खान सक्दिनँ।
खानै सक्नुहुन्न? कसरी खान सक्नुहुन्न?
सबै सबै पोलो।
बबाल भयो।
झन् त चाइनिजहरूले कति मजाले खान्छन्।
उनीहरूले पिरो नहाली खान्छन् नि।
पार्दै खान्छन्। यो मोलेको आरीमा त झन् मसला हुन्छ पिरो खायो भने त।
खान्न खानु म एक बाइट।
अगाउनु भयो आमा, आमै अगाउनु भयो।
बाफ्रे बाफ, आम्मामा को खाएको घट घट्यो।
के?
निल्नु त कसरी निलिँदैन,
म त
म त सक्दिनँ नि ल।
अड्किन्छ
चिया खाए जस्तै खाँदै हुन्छ।
अड्किन्छ त अनि।
बाफ्रे बाफ्रे, म चोर्छु भनेर
ए खान्छ भने खाएन भयो, अगायो अगायो, नदे नदे,
होइन, म खान्न खान्न। म यति नै, म यति नै, मलाई त अगाएँ अब।
खाएन कस्तो मिठो
बबाल। किन प्याज निकालेको हौ?
होइन सिन्की हो।
होइन, त्यसले सिन्की झिकेको।
मलाई अमिलो भन्दा पनि पिरो मात्रै खान मन लाग्छ नि त, त्यही भएर।
बाफ्रे बाफ्रे, खा कान्छी खा, मजाले खा, एक्लै खा, एक्लै खा। अनि खान त तँलाई पनि मजाले मन लागेको रहेछ त, अनि मलाई मात्रै भन्दैस् त।
खाना खाना लोकाचार, खाएपछि नानाचार,
त्यस्तो होइन कि म दाइलाई खान मन लागेको छ भने चाहिँ अरूले पनि खान पाइयो, तर दाइलाई मन लागेको छैन भने मैले मात्रै खान्छु, मलाई मन लागेको छ भनेर त पाइएन नि त फेरि। त्यस्तो हो नि त।
हो
त्यो त त्यही हो नि अब।
मैले मन लागेको छ भने भए ल्याउनु हुन्न थियो, मैले अस्तिको दिन पनि खाऊँ न त भन्दा अह नखाने भन्नुभयो। अब आज दाइलाई मन लाग्यो ल्याउनु भयो, खाइयो।
हो,
त्यस्तो हो क्या।
है,
उसलाई खाना मन लागेको बेला ल्याइदिए त थपक्कसँगले।
मैले ल्याउनुपर्छ बजार चाहिँ गएर ल्याएर खायो भइहाल्छ नि।
उसले तैँले ल्याइदिएको खानु हुँदैन, उसलाई मन लागेन।
पसल जाने, माग्ने, किन्ने, ल्याउने।
मन लाग्यो भने मलाई भन्, म ल्याइदिन्छु।
ओके
अझै?
खाने
अँ बबाल
1 लिटर कोक त खाइसक्छु म।
मै चाहिँ रसो खाइ नसक्ने केही पनि बाबा, मलाई मै चाहिँ एक गिलास खान्छु म। ऊ त गिलासको
हो तपाईँले मही खाए जस्तै हो मलाई नि कोक।
एक गिलास मही चाहिँ म नाइ नभए नि खान्छु, त्यहाँभन्दा चाहिँ सक्दिनँ। अहिले त मही पनि धेर खाने बानी हराएछ कि।
होइन, मै त खान्छु, म पनि
पहिले
मै त मिठो लाग्छ।
एक एक गिलास खाइन्थ्यो भात खाँदाखेरि मही, अहिले त एक गिलास दियो भने त आमामामा कहिले सक्नु भने जस्तो, अनि आधी गिलास मात्रै लिएर बस्यो भने त्यो पनि धेर हुन्छ।
एउटा खोर्सानी पनि खाइसकेँ।
के हो त, प्याज होइन?
खाइसकिस्?
अनि
खोर्सानी।
नखाने अगाडि
खोर्सानी खाइसक्यो एउटा।
खोर्सानी त खाइसक्यो।
कहिले नि त लास्टमा एक हालौँ।
अब भात पो खान्छ सकि त।
के को यहाँ
अलिकति जुठो नखाइकन चित्त बुझ्दैन नि त उसलाई।
जुठो भन्दा भने
मैले खाएको मिठो हुन्छ नि त।
तैँले खाएको मिठो हुन्छ सबैभन्दा धेरै। ल त
यसले सोध्नु न,
ल
आ के साह्रो बजाएको,
सक्यो भनेर सङ्केत गरेको
बल्ल करेन्ट खाएको स्वाद आयो होला नि, देख्नुभयो।
खाए जस्तो छैन। आमा सबभन्दा धेरै खान्छ र पनि खाए जस्तो छैन।
होइन। मलाई 2-3 दिनदेखि करेन्ट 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 के साह्रो खानु मन लागेको हो कुनै साला मुखैमा करेन्टै झुन्डिने खालको।
मलाई चाहिँ केही झुन्डेन हौ, दाल भात सब्जी चाहिँ झुन्ड्यो अनि मोही झुन्ड्यो।
तपाईँलाई केही
न चिया झुन्डिन्छ, न कोक झुन्डिन्छ, न स्प्राइट झुन्डिन्छ।
ल